जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी माता। प्रिय भक्तवृन्दहरू, म आज स्वस्थानी व्रत कथाको सप्तम अध्याय लिएर उपस्थित भइसकेको छु। सप्तम अध्यायको कथामा मैले हजुरलाई अब के के रहेका छन् भगवानका गुणानुभावहरू, चरित्रहरू, सबै कुराको बारेमा कथा श्रवण गराउनेछु। देश विदेशमा जहाँबाट श्री गुरु युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ सम्पूर्णलाई विशेष सम्मान अर्पण गर्दै सम्पूर्ण भक्तवृन्दहरूका चरणमा दण्डवत प्रणाम गर्दै श्री स्वस्थानी माताको कृपा हजुरको जीवनमा भरपूर लागिरहोस्, भगवान प्रतिको चित्त हजुरको जीवनमा भरिरहोस्, यही नै कामना गर्दै म भने अब हजुरकै साथमा स्वस्थानी वाचन गर्नेछु। पहिला सुरुमा हामीले स्तुति गर्नेछौँ, मङ्गलाचरण गर्नेछौँ, त्यसपछिबाट पुनः कथामा हामीहरू प्रवेश गर्नेछौँ। श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जबलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोके माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशि कथा पूर्ण भवेन् मम। बोलो स्वस्थानी माता की जय, साम्ब सदाशिव भगवान की जय। प्रिय भक्तवृन्दहरू, हजुरहरू सबैजनालाई स्तुति गरिसकेपछि अब भगवानको सप्तमो अध्यायको कथालाई म हजुरलाई श्रवण गराउनेछु। हजुरले पनि ध्यान दिएर कथालाई श्रवण गर्नुहोला, भगवानका ती चरणहरूमा ध्यान लगाउनुहोला, प्रभुको त्यो मुख छटालाई दर्शन गर्दै अगाडि बढ्नुहोला। म अब हजुरको साथमा यो मिठो कथा प्रस्तुत गर्न गइरहेको छु। अथ सप्तमो अध्याय। हे अगस्त्यजी, सतीदेवीले यज्ञमा फाल हाली प्राण छोडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबैले हाहा हाहा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। यही समयमा अकस्मात ठुलो आँधी चली धुलो उडी आकाशमा व्याप्त भई अन्धकार हुन पुग्यो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल उसै पनि मेघ गर्ने जस्तो चट्याङ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे। कतिलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जिउको सम्भार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तना गरे, सबै छोरी जुवाईलाई धेरै धैर्य गरेर डराउनु पर्दैन भनी नाना प्रकारले सम्झाइ बुझाइ बहुत चित्त आकुल गरे। आफ्ना गुरु बृहस्पति ऋषिका समीप गई दक्ष प्रजापतिले बिन्ती गर्दा भए, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार भयो भनी चित्त व्याकुल गराउन लागे। त्यस्तै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायु वेगले गई चाँडै कैलाशमा पुगे। श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गर्नुभयो, हे ईश्वर, तपाईकी प्राणतुल्य सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्यागिन्। किनभने हे वृषध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईलाई नाना तरहको निन्दा गरे, अनेक तरहको हेलागाली गरे। त्यो कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई नडाकी मलाई के होला भने तपाईको निन्दा गरेको सती देवीले सहन नसके अत्यन्त क्रोध गरी लात्तीले भुइँमा हाने, कसैको मुख नहेरी यज्ञ प्रदक्षिणा गरी तपाईको नामले यज्ञ कुण्डमा फाल हाली प्राण त्याग्दै भइन्। हे प्रभु, तपाईका मायाले अग्निले शरीर दग्न गर्न सकेको छैन, प्राण मात्र छाडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो प्रभु भनी नारद मुनिले भनेको कुरा सुने श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्न लाग्नुभयो, प्रभु हजुरका अगाडि मैले कसरी मिथ्या शब्द बोलुला, ध्यान दृष्टिले हेर्नुहोस् भने यति नारदीको वचन सुनि अत्यन्त क्रोध गरे। तिनै आँखाबाट आगो निकाली दर्हा केटी रिसले मुठी कसी नारदका सामुन्ने भने, हे नारद, 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मल नगरी छाड्ने छैन, अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिएर नारदले साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई सम्झे, अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा उखेले पृथ्वीमा पछार्नुभयो। मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्टि योगिनी भूत प्रेत प्रथम गण समेत भए श्री महादेव उत्पत्ति भए भनिन्। कस्ती महाकाली भने महाभयानक मूर्ति, आँखाबाट आगो निकालेकी, लाम्हा लाम्हा दारा भएकी, आकाश समान पेट भएकी, महाभीषण मूर्ति, मुण्डमाला लगाएकी, बाघको छाला कम्मरमा बेरेकी, केश फिजाएकी, दाहिने हातमा खडक लिएकी, कहिले जिब्रो चलाउने कहिले लामो जिब्रो निकाली हाँस्ने यस्ती महाकाली श्री महादेवका सामुन्ने खडा भई हे कामले के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहन्। फेरि महादेवले अर्को एक जटा निकाली भूमिमा पछार्दा पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी कराई हजार सूर्यका जस्तो तेज भएका मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण मूर्ति वीरभद्र महादेवका अघितिर खडा भई महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरे, दक्ष संहार गरे, 33 कोटी देवता सबैलाई नाश गरी आओ। हे वीरभद्र महाकाली, मैले यसै कारण तिमीहरूको आराधना गरेको हो। अब तिमीहरू नन्दी भिरिङ्गी विषमज्वर 64 योगिनी समेत भई कति पनि ढिलो नगरी दक्षको नाश गर्न जाओ भनी आज्ञा दिई पठाउनुभयो। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषमज्वर 64 योगिनी भूत प्रेत पिशाच सहित भए मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारे काल आइझैँ गरे अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा धरी कैलाश देखे झर्दा भए। यिनीहरूको चालामाला देखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलायमान भइन्। सात समुद्र समेत कम्पित भए। यावत जीवतमा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा जाँदा भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक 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 उत्पात हुन लागे। आकाशमा गिद्ध काल चिल कराई मण्डलाकार भएर उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीतले चल्न लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस केटा केटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्हार गर्न पछि लागे, कोही के जाने के फेरि के के उत्पात होला भनी डराई त्राही त्राही भनी कराउन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए र त्यस्तै बेलामा महावीर वीरभद्र र महाकाली गणहरू सहित भए मेघ गर्जे झैँ गर्दै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्दा भए। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही त्राही नारायण नारायण भन्दै कोलाहलयुक्त शब्द कराई यत्र तत्र भाग्न लागे। कोही भाग्न नसके लोटी मुन्टाले टेकी माटो खान लागे, कसैले हात भाँचेर रुन लागे, कसैको खुट्टा मर्की भाँची मूर्छा परिरहे। विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना शस्त्र अस्त्रले महावीर वीरभद्र महाकालीलाई प्रहार गर्न लाग्दा भए। यस्ता प्रकारले परस्पर भारी युद्ध हुन थाल्यो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरे आफू आफू सिंहनाद गर्थे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र महाकालीलाई अनेकौं शस्त्र अस्त्रले प्रहार गरिरहे। उनीहरूले ब्रह्मास्त्र, इन्द्रास्त्र, देवास्त्र, वरुणास्त्र, आग्नेयास्त्र, तोमर, भिन्दीपाल, गदा, खडक, मुसल, नाग पाश दिले। वीरभद्र महाकाली 64 योगिनी नन्दी भृङ्गी प्रथम गण भूत प्रेत पिशाच विषमजोरमाथि प्रहार गर्दा भए। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखे वीरभद्रका गणहरू पनि त्रासमय शब्दसँग गर्जे। फौजभित्र पसे पाइए जतिकाको टाउको निमठी खाए, हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाए, देवताहरूलाई छिन्न भिन्न गरे। फेरि महाकालीले काल जस्तो खडकले राता राता आँखा गरे, वर्षाको मेघ गर्जे झैँ गर्जे सिंहनाद गरी मृगका फौजमा सिंह गर्जे झैँ सुकेका खरका रासमा आगो लागे झैँ क्षणभरमा विध्वंस गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्ठिनी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई शत्रु पक्षका कसैका शिर छुट्टाए, कसैको हात पाउ छुट्टाए, कसैको रगत पिए, कसैको मासु खाए। रगतले मत्ती कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। कोटी कोटी देवता दक्ष प्रजापतिका सेना संहार गरे। रगतले नदी बग्यो, मासुले पर्वत भयो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नागादि दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर शस्त्र अस्त्र वर्षाए, तर ती शस्त्र अस्त्र महाकालीमा पर्न साथ भस्म भई गए। महाकाली चतुष्ठिनी योगिनी भूत प्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेना मारिदिए। विषमजोरले पनि सबैका शरीरमा प्रवेश गरे, अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई चेष्टा गराउँदा भए। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुतली आदि जाइ लाग्दा झैँ वीरभद्रमाथि जाइ लागे। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लाग्दा झैँ छेडभरमै कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा घोप्टो परी रुन लागे। यज्ञ विध्वंस गरी अगाडि जो जो भेटिन्छ तिनलाई समाप्ति यज्ञमा होम्न लागे। वीरभद्रले यस्ता तरहले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखे विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा गरी नागले श्वास फेरे झैँ सुस्केर हाले। अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी उठाई उठाई संहार कालमा रुद्र भाग जाग्दा झैँ वीरभद्रका सेनामाथि जाइलाग्नुभयो। त्यो देखि देवता गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय जय होस्, कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुका सँग लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाले खडग उठाई चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले शहीद भई सामुन्ने गई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खडक खण्ड भई फाट्दछ, त्यस्तै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमोदकी गदा छोडे, त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्ख बजाई गदा समाति जाई लागेर हाने। नन्दी भृङ्गी चतुष्ठिनी योगिनी भूत प्रेत पिशाच प्रथमगण शङ्खका शब्दले र गधाका प्रहारले कोही भूमिमा परी मूर्छी भए, कोही भाग्न लागे। त्योदेखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे, पुष्पवृष्टि गरी कराएको। मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झड्का पर्यो र चेतना आयो। उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका कोही भाग्न लागेका देखि अति क्रुद्ध भए। नारायणलाई हेरी काल समान त्रिशूल उठाई बेगले छाडे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बहे। रणभूमिमा नारायण लोटी लडेर मूर्छित भए। वीरभद्रले मूर्छा परेको देखि प्रलयकालका मेघले गर्जना गरे जस्तो स्वर गरी गर्जी दक्षका सेनामाथि जाई लागेर कोटी कोटी देवताको नाश गर्दा भए। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राई त्राई भई कराउन भागे। कोही मूर्छित भइरहेका मुखबाट निस्केको आहाको आवाज नन्दी भृङ्गी चतुष्टिनी योगिनी भूत प्रेत पिशाचका कानमा परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यस्ता तरहले त्यो यज्ञ रणभूमिमा परिणत भयो र बहुतै ठुलो सङ्ग्राम हुन पुग्यो। कस्तो सङ्ग्राम भयो भनौला भने हे अगस्त्य मुनि, महाकाल र वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कुनै देवताले टुप्पी समाति पछाडि खडक खडक प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी ध्वस्त पारे। 64 योगिनीले कसैलाई निमुठिकन पछारे, कसैका काखीमा हातले प्वाल पारी रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी स्वाहा पारे। यस्तो गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहँदा विष्णुका कानमा पर्यो र मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्षका सेनाको नाश गरेको देखे विष्णु अति क्रुद्ध भई हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरुला, तेरो प्राणले दक्षको यज्ञ पूर्ण गरुला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता शूद्र वचन सुनि वीरभद्र क्रुद्ध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी जो देखाइस् र नाश गरुला भनिस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गर पनि म पनि देखाइहालु, मुखले मात्र भनिरहने होइन। यदि वीरभद्रले भनेको वचन सुनि विष्णु क्रुद्ध भई वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिए। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो त्यस भई प्रलयकालमा मेघले गर्जमान गरे जस्तो स्वर गरी कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गे चतुष्ठिनी योगिनी भूतप्रेत पिशाच प्रथम गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जसरी समुद्र मन्थन गर्दा कालकोट विष निस्क्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र मुखमा पर्यो र निल्न तयार पनि भए। त्योदेखि विष्णु चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। हे अगस्त्य मुनि, जसले यो सातौं अध्याय पाठ गर्ला, सुन्ला वा सुनाउला, त्यसलाई मृत्युको समयमा हुन सक्ने असह्य पीडा र डर हुने छैन। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे दक्ष सेना विध्वंसो नाम सप्तम अध्याय। प्रिय भक्तवृन्दहरू, हजुरले सप्तम अध्यायको कथा पनि निकै सुन्दर तरिकाले पान गर्नुभयो। अब अष्टम अध्यायको कथा फेरि अर्को दिन लिएर आउने नै छौँ। कथा विश्राम गर्नुभन्दा पहिला फेरि हामीले हात जोडेर भगवानको चरणमा चित्त लगाउनेछौँ। सबैले हात जोड्नुहोला। श्री गणेशाय नमः। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निवेक्षेण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो वर्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय। ल प्रिय भक्तवृन्दहरू, फेरि अर्को कथा हामीले पुनः लिएर आउने नै छौँ। हजुरको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्दै बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।